जङ्गल, हामी कस्तो जङ्गलको बिचमा है। ऊ यो डुम्री साथीहरू, हामी चाहिँ वृन्दावन पनि निस्किसके। ए बाबा रे। हेलो साथीहरू, good morning, welcome back to my new vlog। आज चाहिँ म चाहिँ बाख्रा करदेखि भिडियो स्टार्ट गर्दैछु साथीहरू। म चाहिँ अब चाहिँ यो बाख्राको बड्केउला सफा गर्नुपर्ने हुन्छ। यसले बाख्राको बड्केउलासँग लडाइँ खेल्छु म चाहिँ अब। अब बड्केउलासँग चाहिँ अब कसरी फाइट खेल्नुपर्छ भने नि यसरी फाइट खेल्नुपर्छ। कति हगेको हौ एउटै बाख्राले पनि हौ। यसरी फाइट खेल्नुपर्छ साथीहरू। बाख्रा त्यो झाडु साडु मारेर थालबाटी सालबाटी धोएर भात खानुपर्छ। भात खाएर पेटी लिप्नु छ साथीहरू। पेटी लिप्छु। लाइट पनि छैन, पानी दियो कि दिएन पाइपमा त्यो थाहा भएन। आज दिन धुम्मेको धुम्मेछ नि त, त्यही भएर पेटी लिप्छु। पानी आयो भने त फेरि लिपेको र नलिपेको एउटै पारिदिन्छु हौ। यो चाहिँ कस्तो नहटेको, यसरी मार्नुपर्छ साथीहरू। यो चेपको चाहिँ जाँदै जाँदैन हौ, यसलाई त हातले टिप्नुपर्छ होला, यसरी फ्याँक्नुपर्छ। अझ बाख्रा खोर पनि झाडु मारिसक्यो होइन। अब चाहिँ म चाहिँ यो थालबाटी धुन्छु। थालबाटी धोइसकेर भात खान्छु। भात खाएर चाहिँ घर लिप्नु पर्ने छ। पेटी यस्तो भइसक्यो, अस्ति भर्खर लिपेको, फेरि यत्तिकै जस्तोको त्यस्तै भइहालेछ साथीहरू। अब चाहिँ म चाहिँ थालबाटीहरू धुन्छु। के गर्नु साथीहरू? साथीहरू, मैले चाहिँ घरको सबै काम सकेर पनि म चाहिँ यता घर लिप्दैछु। चौका यो लिपिसकेर चाहिँ दुईवटा घरको पेटी लिप्नु पर्ने हुन्छ। र कुखुराहरूले मलाई यति रिस उठाउँछ, यता यता आएर खस्रिन्छ हो, नङ्ग्रा नङ्ग्रा काटिदिनु मन लाग्दैछ मलाई त खोइ। अब तपाईँहरूलाई म लिपिसकेर भेट्छु नि ल। बेसी गरम हुन्छ नि त, भरे काम घाम चर्क्यो भने फेरि यति उयो लाग्छ, लिप्नु मनै लाग्दैन साथीहरू। आज उयो दिन पनि धुम्मेछ नि त, त्यही भएर मलाई अलिक जाँगर चल्दैछ भन्नु अरे नि त। साथीहरू, मैले चाहिँ दुइटै घरको पेटीहरू भित्र सबै लिपिसकेँ, गरम भयो, यता सबै लिपिसकेँ। अनि हाम्रो राजा र रानी पनि आउनु भएछ। हाम्रो राजा रानी आइपुग्नु भएछ, धान रोपिसक्नु भएछ, पानी भएको। अब म चाहिँ नुहाइधुवाइ गर्छु साथीहरू। अब म चाहिँ के भन्छ अरे, आमाले झेटुका पिनेर उहाँबाट आन्टी घरबाट ल्याइदिनु भएको रहेछ, मिक्सीमा पिनेर। अस्तिको झेटुका पिनेर ल्याइदिएछ। अस्ति त हामीले पिन्ने बेलामा लाइट थिएन नि त, त्यही भएर आमाले चाहिँ यहाँ पिनेर ल्याइदिनु भएछ। अब आमाले मलाई लगाइदिनुहुन्छ टाउकोमा, अनि त्यसपछि म नुहाउँछु। अहिले नुहाउँदिनँ, टाउकोमा झेटुका सेटुका लगाइवरी नुहाउँछु म। यता चाहिँ मेरो झेटुका, अब आमाले लगाइदिनुहुन्छ मलाई। साथीहरू, अब म चाहिँ झेटुका लगाउने हो। आमाले रेस्ट गऱ्यो होइन नि त, त्यही भएर अब म चाहिँ झेटुका लगाउने। यहाँ राखिदिनु भएको रहेछ नि त। अब म चाहिँ लगाउँछु। बाटी लिएर आउनु, बाटी। ए हामीको बाख्रा। अब आमाले मलाई झेटुका लगाइदिन्छ। आमाले चाहिँ मलाई लगाइदिँदैछ। कस्तो मजा चिसो पो भयो हौ लगाइदिएको। अस्तिको भन्दा चाहिँ अलिक मिहिन छ, किनकि यो मिक्सीमा कुटेको हो नि त, पिसेको हो नि त, त्यही भएर। त्यो मैले चाहिँ लगाइसकेँ, आमाले लगाइदिइसक्नु भयो। यता हेर्नु सक्नुहुन्छ। अब म चाहिँ कपडा धुन्छु, त्यहाँबाट एकछिन बसेर त्यहाँबाट नुहाइधुवाइ गर्छु। त्यो हामीहरूको ठुटामा चाहिँ च्याउ पलाएको रहेछ, अनि त्यही भएर आमाले टिप्नु हुँदैछ। यता चाहिँ यति टिपिसक्यो, छिपिसकेछ नि त, त्यही भएर यता चाहिँ आमाले टिप्नु हुँदैछ।
त्यहाँ छैन भने कहिले
कत्रो कराएको हौ। यहाँ यति टिप्यो। आज एक साथ हुन्छ च्याउ, हो कि होइन?
हो।
बोगेलाई दिन्छ, बाउको नाम बोगे हो नि त। साथीहरू, हामी चाहिँ अब चाहिँ च्याउ हेर्नु गएको नाला पारी। हामीहरूको ठुटामा पलाएको थियो नि त, त्यही भएर अब त्यहाँ पनि पलायो कि भन्ने भएछ। त्यही भएर हामी चाहिँ गएको, हजुरआमा अनि उता आमा, हामी तिनजना चाहिँ च्याउ हेर्नु गएको। भेट्छ कि भेट्दैन म तपाईँहरूलाई भन्छु, देखाउँछु। अनि यस्तो मकैबारीको जङ्गल जङ्गल जानु पर्दैछ हामीहरू। लड्यो भने चाहिँ खत्तम। कपडा धुनु छोडी छोडी म चाहिँ च्याउ हेर्नु गएको। साथीहरू, हामी चाहिँ यस्तो जङ्गलमा आइपुग्यौँ, गुफा। पहिला हामी यता माछा मार्नु आउँथ्यो है, अहिले माछा छैन हौ। ए नाला त कति सानो भइसकेछ नि। साथीहरू हेर्न सक्नुहुन्छ, यसरी पार हुनुपर्छ। डरै लाग्यो। उही, उही। खोइ। ए फेन्सिङ पो लगाएको छ। ए बाबा रे, यहाँ फेन्सिङ लगाएको रहेछ नि त। आम्बो जङ्गल त साथीहरू यत्तिकै रहेछ। परेला? ए मरङ्गै पो रहेछ त यहाँ त, लाग्यो भने त। रहेछ।
च्याउ पायो। यो खान्छ?
यो हलोको ठुटो हो।
खान्छ?
हलोको पनि यस्तै पलाउँछ।
हामीहरूको चाहिँ सोच कामयाब भयो रहेछ कि, तर सानो सानो भर्खर भर्खर पलाउँदैछ, टिपेर लगेछ।
यस्तै छ, के गर्नु गाइस, हाम्रो च्याउ।
च्याउको ठुटा यो हामीको चाहिँ। ए घरको चाहिँ हामीहरूको उहाँ भएको छ ठुल्ठुलो नि। ए टिपेर लगेछ नि त, अनि सबै टिपेर लगिहाल्छ साथीहरू। अम्बो जङ्गल, हामी कस्तो जङ्गलको बिचमा है। ऊ यो डुम्री गाछ देख्दैछ नि, त्यो डुम्री गाछमा हो हामीहरूको घर। यत्रो दूर। आ मरङ्गेले चिल्यो मलाई, चारक चिरिक गऱ्यो। आउँछु म त, डर लाग्छ। या मरङ्गे छ, मैले हाफ प्यान्ट लगाएर आएको छु नि त, त्यही भएर मलाई भेटिहाल्यो क्या। म साथीहरू जङ्गल त हेर्नु न, दाउरा पो कस्तो मजा मजा सुकेको रहेछ। त्यो हामीले चाहिँ अब च्याउ चाहिँ अलिकति मात्रै भेट्यो, बिहानै टिपेर लगेको रहेछ मान्छेहरूले चाहिँ, अनि अलिकति भेट्यो। अनि म चाहिँ यहाँ सुकेको दाउरा पाएँ नि त, यो दुइटा त्यही बोकेर हिँडेको। मरङ्गेले चिल्यो नि साथीहरू, ठुटे हाफ प्यान्ट लगाएर आएको त चिल्यो मलाई मरङ्गेले। चारको चिरिक गर्दैछ खुट्टामा। साथीहरू हामी चाहिँ वृन्दावन पनि निस्किसक्यो। वृन्दावन निस्केर हामीहरूको खुल्ला जङ्गलमा आइपुग्यो। आया गिर्छ होला हौ, दाउरा चेपेर आएको साथीहरू, दाना पकाउनुको लागि त हुन्छ। उता आमा र हजुरआमा पनि आउनु त, आमाले पनि दाउरा बोक्नुभएछ, मैले पनि बोक्छु। तिनवटा बोकेको थिएँ, एउटा त कस्तो बाङ्गो थियो नि त, गेटिसको खाप जस्तै बोक्नु सकेन, जङ्गलतिर अल्झेको अल्झेको गएँ, त्यही भएर बोकिनँ। यति दुइटा मात्रै बोकेर ल्याएर दाउरा खोज्नु हो भने त कति रहेछ नि। साथीहरू हामीहरू पनि घर आइपुगिसकेँ। अब एकछिन बस्ने हो, त्यहाँबाट पानी खाने हो, त्यहाँबाट कपडा सपडा धोएर नुहाइधुवाइ गर्ने हो। म चाहिँ नुहाइधुवाइ सबै गरिसकेँ, अनि त्यही भएर म चाहिँ एकछिन बसेर पनि, अनि आमाले के भन्छ अरे दुध लिएर आउनुभएको रहेछ नि त आन्टी गर्दै, त्यही भएर मैले चाहिँ यहाँ चिया बनाउँदैछु चिया खानुको लागि। साथीहरू मेरो चाहिँ चिया पनि पाक्यो होइन, यता चिया छ।
Hi guys.
अनि आमाले चाहिँ अनारस, मैले साथीहरू 2 दिनबाट खोजेको, कस्तो खानु मन लाग्यो भनेर खोजेको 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 थिएँ, भेटिनँ। आमाले पो देखेको रहेछ त, आमाले चाहिँ यहाँ काट्नु हुँदैछ। यो लम्बु मलाई जिस्काउँदैछ, लुकाएर गएको थियो अरे, कस्तो कस्तो खानु मन थियो, खानु पाएँ साथीहरू। रस चिया खाइसकेको अनारस खानु।
म त एउटा।
साथीहरू, मैले चाहिँ अनारस खाएँ।
खल्लो छ।
बिस्कुट खाएको। को खान्छ?
खाइसक्यो, मिठो छ अहिले, ठिक मिठो छैन।
अनारस।
फास्ट खाएको नि त, त्यो सबैलाई बाँडेको।
बज्यूलाई नि एक्स्ट्रा दिनुपर्छ। हजुरआमा खोइ।
तर अब हामी चाहिँ करेन्ट मकै भुटेर खाने झालचाना जस्तै। यता छ मकै उसिनेको, यता छ लोकेल अन्डा, यता छ प्याज, यता छ करेन्ट।
यो बोतल पुऱ्याइदिनु है।
अब म चाहिँ भुट्ने हो, खाने बढी आमा म। हामीहरूको चाहिँ मकै करेन्ट अन्डा पनि पाक्यो, यता मैले चाहिँ पकाएँ। अब कस्तो हुन्छ अब टेस्ट गर्नु चाहिँ फर्स्ट टाइम यो चाहिँ मैले ट्राई गरेको, ट्राई गर्ने मान्छेहरू छ, मैले बनाएको। अब ट्राई गर्छ, हामी खान्छौँ। हामीले चाहिँ अब भयो खाने बेला, अब खान्छु म, टेस्ट गर्छु।
यस्तो मलाई खोर्सानी पोलेर नि त यसले पिन्नु लगाएर यस्तो पोलेको छु कि यहाँ।
मैले बनाएको मिठो भयो अरे, कस्तो भयो?
यहाँ त यो लामकाने च्याउ खाँदैछु। कालो न कालो।
मिठो भयो। र साथीहरू अब चाहिँ हामी पनि भात खाएको, यता आमा खानुहुँदैछ, यता हाम्रो बडी खानुहुँदैछ, यता चाहिँ मेरो भात, अघि ल्याएको जङ्गलमा घुसी घुसी ल्याएको च्याउको सब्जी, यता चाहिँ खुर्सानी प्याकेट होला, यता बडीको लाउको सब्जी। अब म चाहिँ भात खान्छु।
दुईटा ठुटामा के मजाले एक साइडको त सबै छिप्यो।
मिठो च्याउ।
के त अनि यसलाई टिपेर खानु पर्दैन भनेर देखेको भए।
र साथीहरू म चाहिँ यो भिडियो भात खाँदाखेरि एन्ड गर्छु। भिडियो सिधै एडिट गरेर भात खाइसकेर म पनि सुत्छु। यो भिडियो तपाईँलाई कस्तो लाग्छ, के लाग्छ, राम्रोसँगले हेर्नु होला अनि धेरै सपोर्ट गरिदिनु होला। अनि सबैजनालाई बाई बाई, गुड नाइट, जुठो हातले बाई बाई ल।